चन्द्र सूर्य झन्डादेखि लिएर आजसम्म संसारको कुनै राष्ट्रको झन्डा पत्थरमा छैन, तर हाम्रो राष्ट्रको झन्डा पत्थरमा देखिन्छ। यहाँ हेर्नुहोस्, राष्ट्र जनावर गो पाइन्छ, जुत्ता खोला, हजुर जुत्ता खोलेर जानु पर्यो, चिप्लो चिप्लो छ होइन।
त्यहाँ हामी गएर हेर्न पाइन्छ? जुत्ता खोलेर गएर? ए हजुर हजुर।
यो अनन्त, यो हामीले चिन्तन गर्न नसक्दा हेर्नुहोस्, यो आज यति ठुलो यो इन्डियामा अरू देशमा थियो भने यो कुन अवस्थामा पुग्थ्यो होइन। तर जे भए पनि यो समयले उहाँलाई चिनाउँदैछ, उहाँको परिचय मिल्दैछ। र यो भनेको चाहिँ आकाशमा उड्ने गरुडदेखि लिएर जलमा बस्ने कोही होइन, भित्र हेर्ने कछुवा, नाग नागिन, यक्ष गन्धर्व, किन्नरहरूदेखि लिएर सबै कुराहरू भगवान्का सबै अवतारहरू हुनुहुन्छ।
होइन, अहिले यहाँ
यहाँ आएर पुकार गर्दा हामीले जीवनको सबैभन्दा ठुलो कुरा हाम्रो ऋण भनेको पितृऋण, पितृऋण चुक्ता हुन्छ, पितृऋणबाट मुक्त पाइन्छ भन्ने एउटा विश्वास रहेको छ। कुल र पितृको शान्ति हुन्छ र हाम्रा जीवनमा आइपर्ने अप्ठ्यारा सबै शान्ति हुन्छन्।
गुरु
र जे जस्ता कष्ट पीडा विघ्न बाधा जे भए पनि हामी उहाँलाई भित्रबाट चिन्तन गरेर 2 मिनट 5 मिनट मात्रै उहाँलाई चित्त मन खोलेर हामीले आराधना, चित्तबाट आराधना गरियो भने हजुरले यही चाहिन्छ भनेको छैन। उहाँलाई भित्रबाट मनलाई पुकार गर्नु पर्यो। जे जुट्यो यथासम्भव त्यही हो उहाँलाई चढाउने भनेको, यही चाहिन्छ भनेको छैन। तर श्रद्धा मैले चढाउन सकियो भने, चित्त चढाउन सकियो भने हामीले आजसम्म नपाएका कुराहरू यहाँ क्षणहरूमा पाउन सकिन्छ, प्राप्ति गर्न सकिन्छ। त्यो फेरि त्यो कुरा भनेको अदृश्य हो, तर भित्र जे छ आफूलाई जसले गर्छ उसलाई मात्रै थाहा छ। यो एउटा जीवनको सत्य यहाँ प्राप्ति गरिन्छ।
गुरु गुरु म एउटा क्वेसन गर्छु।
केही चुडाइदिनु।
हजुर
जस्तै नेपालमा चाहिँ तपाईँको चाहिँ धेरै ठाउँमा चाहिँ मनकामना छ, मन्दिरहरू उत्पत्ति भएको छ होइन।
हजुर।
कुन चाहिँ हामीले पहिलो चाहिँ मनकामना उत्पत्ति भएको भनेर चाहिँ हामीले विश्वास हुने?
अब उत्पत्ति मनोकामना, उत्पत्ति मनोकामना भन्दाखेरि
जस्तै अहिले तपाईँको गोर्खाको एकदम मनकामना फेमसै भएको छ, त्यसै पारिपट्टि फेरि धादिङमा पनि मनकामना मन्दिर नै छ।
हजुर हजुर
अहिले हामी यहाँ पहिलोचोटि यहाँ आएका छौँ। यहाँ तपाईँको सङ्खुवासभाको पनि खाँदबारी नगरपालिका अन्तर्गत त्यो मनकामना चाहिँ मन्दिर उत्पत्ति भएको छ भनेर चाहिँ हामीले सुन्नमा आयो र हामी हेर्न पनि आयौँ र दृश्य पनि देख्यौँ।
हजुर हजुर
र यहाँ पहिला भयो कि अथवा अन्त भएको?
हजुर, यो चाहिँ पहिलो नै हो भनेर अनुमान लगाउन सकिन्छ। यो एउटा प्राकृतिक संरचनाले एउटा विशाल शिलामा चाहिँ होइन, एउटा शिलामा चाहिँ समस्त सृष्टिको एउटा सुरुदेखिका अन्त्यसम्मका कुराहरू धारणा भएको।
जुत्ता नलाउनु।
जुत्ता लाद्न जानु होला, म तपाईँलाई गर्नु है अनि भनेर देख्न सकिन्छ भने अरू ठाउँमा चाहिँ गोर्खामा पनि नेपाल एकीकरणताका पृथ्वीनारायण शाहका सेनाले चाहिँ यहाँ माताको मनोकामनाको आशीर्वादद्वारा नेपाल एकीकरण भए पश्चात होइन, एकीकरण भए पश्चात यहाँका एउटा रूप उहाँ लगेको अरे, एउटा रूप उहीँको हुनुहुन्छ अरे, दुईवटा मूर्ति हुनुहुन्छ अरे गोर्खामा, होइन मैले सुनेको मात्रै हुँ, सत्य के छ।
हजुर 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 दुईवटा। हजुर
र यो चाहिँ एउटा प्राकृतिक एउटा मूर्ति माथि लगिएको छ, एउटा माथि तल मूर्ति चाहिँ गोर्खामा लगेको होइन।
हजुर।
यो चाहिँ उत्पत्ति रूप खोलाको बगर 2021 सालमा पुरेपछि अनि यो चाहिँ अस्तव्यस्त हुनुहुन्थ्यो। पछिल्लो समय करिब करिब पुरिएको 42 वर्षपछि चाहिँ यो उत्थान गरेको सुरु गरेको हो। र यो सुरु गर्दै जाँदाखेरि अब यो बनाउने क्रममा छ, यो बनाउने क्रममा छ, यो बन्दैछ, अब यो मन्दिर बनाउने क्रम छ।
यताबाट यताको देखिने गरी गर न। कसरी त देखेकै छैन। उता ढुङ्गा यताबाट गर न, उसलाई यता अलिकति फर्क्याउनु
तर अब मन्दिर बनाउन पनि अलिकति समस्या के छ त भन्दाखेरि हामीले पानीको चाहिँ नदीको पानी छिपेज भएर आउने समस्या छ। अब त्यसलाई पनि क्रमशः कुन तरिकाले हुन्छ होइन, त्यो तरिकाको एउटा निर्माण गर्न सकियो भने हामीले चाहिँ एउटा उहाँको संरक्षण पनि हुनेछ।
खै त अलिकति अलिकति टाढा आऊ त। यता क्यामेरा ल्याउनु, यहाँ ल्याऊ क्यामेरा, यहाँबाट गर, हो यहाँबाट त्यो ढुङ्गा देखाऊ है।
र हामीले आज मानव जीवन अस्तव्यस्त भइरहेको छ। पढे लेखेका विद्वान विद्वान मनुष्यहरू पनि आत्महत्याको शिकार भइरहनु भएको छ। र कुल र पितृ सबैभन्दा ठुलो हाम्रो ऋण, मनुष्यको ऋण भनेको कुल रहेछ र पितृलाई पार गर्नु नै हाम्रो जीवनको एउटा अस्तित्व रहेछ भन्ने कुराहरू मैले जीवनमा भोगेर, चिन्तन गरेर, मनन गरेर यो ठाउँमा रहेर म यो एउटा सङ्कल्प स्वरूपबाट मैले यो कार्य गरिरहेको छु। र यहाँ आएर जो कोही जस्तासुकै कोही नबोल्ने आउनुहुन्छ, लाएर कति वर्षसम्म जन्मेको कति वर्षसम्म बोल्न आउने हुन्छ, उहाँलाई पनि मैले बल मागिदिने गर्छु। उहाँहरू बोली फुट्यो गुरु हामीले पुरा गर्न आयौँ भन्नुहुन्छ। कति कति सन्तान नभएकाहरू 12-15 वर्षसम्म पनि सन्तान नभएकाहरू पनि ल आमाको चरणमा आएर बल बिन्ती मागिसकेपछि सन्तान प्राप्ति भयो भने देखाउन आउनुहुन्छ होइन। यसरी जो मनोविश्लेषण मनुष्यको सामान्य चिन्तनबाट जो पूर्ण छैन त्यो कुराहरू अपूर्णलाई उहाँले पूर्ण गरिदिनु भएको छ। त्यसले उहाँलाई कामाख्या देवी, मनोकामना देवी भनिन्छ। जे चिताएर आयो त्यो सबै फेरि शक्तिपीठ जति सबैको मनको इच्छा सिद्धि गर्नकै लागि हो, तर उहाँको रचना चाहिँ भनेको सम्पूर्ण जीवन मानव जीवनको उद्धार र मार्गदर्शनको लागि हो भनेर भन्न सकिन्छ। जस्तै हेर्नुहोस् त, आकाशमा उड्ने गरुड देख्न सकिन्छ त्यहाँ, आकाशमा उड्ने गरुड र अगाडि नाग छन्। सर्व गरुड र नाग एकै ठाउँमा रहन सक्दैन नि होइन। तर यो रचनाले एउटा मानवलाई साँच्चै नै एउटा हामी मनुष्य चाहिँ तेरो जाति मेरो जाति, धर्म तेरो धर्म मेरो धर्म भनेर लडिरहँदाखेरि हामीले एउटा साँच्चै नै मानव जीवनको एउटा अस्तित्व चाहिँ यो एउटा शिलाबाट देखाउनु भएको त्यो चिन्तन गर्न सकिन्छ। त्यही कुरालाई म चिन्तन गर्दै यहाँ आइरहेको छु। तपाईँहरूको यो सौभाग्य, तपाईँहरूको यो भेटघाटले मलाई अझ धेरै सामर्थ्य मिलेको छ। यो सामर्थ्यलाई म अझ धेरै मन वचन कर्मले गरी जानेछु। ल हस्, धन्यवाद। जय श्रीराम, जय मनोकामना।